नमस्ते साथीहरू, welcome back to my another vlog. आज चाहिँ हल्का यो घाँटीहरू खसखस भइरहेछ, रुगा पनि लागिरहेछ होइन, त्यही भएर अब बोल्नलाई त्यति सकिरहेको छैन। आज फेरि तपाईँहरूको सामु अर्को भ्लग साथ उपस्थित भइसकेको छु म। आज हाम्रो भ्लगमा चाहिँ राङ्गोहरू काट्ने लागेको छ होइन। राङ्गोहरू काटेको भिडियोहरू म तपाईँहरूलाई यस भ्लगमा प्रस्तुत गर्नेछु। र अहिले चाहिँ हामी यता पड्के मनोकामनादेखि अलिकति पारी डाँडामा पड्के भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ राङ्गो लिनको लागि। अनि राङ्गो लिनको लागि हाम्रो टोलीहरू चाहिँ अगाडि तिनजना हिँडिरहेको छ र मसँग चारजना भइसकेको छ होइन। अब त्यही हो, अब अरू अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, 1000K subscribe पुऱ्याइदिएकोमा। अब यसरी नै माया दिइराख्नु होला होइन, आगामी दिनहरूमा यस्तै भ्लगहरू म ल्याउने कोसिस गर्छु। र अब ढिला नगरिकन आजको भ्लग चाहिँ सुरु गरौँ है।
हिँड बाबु, हिँड। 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 हिँड बाबु, बिस्तारै। हिँड। ए, हिँड्नु नजानेको। हिँड बाबु।
ए खतरा दौडिसक्यो राङ्गो चाहिँ अगाडि। केटाहरूले राङ्गो दौडेर चप्पलै छोडिसक्यो। थकायो यार राङ्गोले। थकायो यार साथीहरू यार राङ्गोले। ल अहिले चाहिँ थाकिसक्यो राङ्गो पनि, उकालोमा पनि भएर होला। ल अहिले चाहिँ मनोकामनाको बजार प्रवेश गर्दैछ यो गेटबाट हामी राङ्गो लिएर। यो ठाउँको नाम चाहिँ मैदान भन्छ।
भयो ल।
आमाले पनि नरुचाएको नि।
यसकै आफ्नै आमाले?
बानी पनि नराम्रो रहेछ।
साला घाँस खान
मासु यता।
मासु पनि हेर्दै।
मासु।
अन्त डाटा रङ लगा केटा। जाऊ तिमी भन्नु। अन्त पानी त माथि सबै भएर।
गर्दैन गर्दैन गर्दैन।
बान्जी त बाले बोकेर आयो त।
दिपकले गन माग्यो यहाँ।
होला जाने बेला कराएर यही देखाएको कस्तो मजाले लिएर आयो केटाहरू घर आयो। नमान्छे कोही छैन। मात्रै नखाएको।
यसो निकाल्दा त कति थोरै देखेको थोरै देखेको।
है।
खुसीले भनिन्छ कि अहिले भर्खर मलाई कराएर छ खुसीले हाल्नु
यहाँ छ नि खुकुरी।
खै ल्याउ त।
यो बोन बरु बोन चोरेर ठटाउनु भनेको छ। टाउकोमा मेसो तपाईँ छ ज्यानमा त अरू चिजमा त भन्नु तगडा छ यस्तो हुन्छ नि, तगडा यस्तो हुन्छ नि।
बसेर थाहा भए पो बोसो लाग्छ। एक जात त यस्तै हो कि यिनीहरू त।
यसो गाई चोर अर्याल देख्यो भने यसो खबर गर्नु होला, यसो दिउँसोमा यसो पोल्नु पर्यो हजुर।
गाउँको नाम र ठेगाना कमेन्ट बक्समा लेखेर पठाउनु होला भनौँ।
भइहाल्यो त उहाँ, तपाईँले भन्नु भइहाल्यो त उहाँ।
औँला हेर।
निकै आयो नि भयो।
ले
होला नि त उता नि।
खै आकाशले त सुँगुर काट्न जानु भन्थ्यो क्या। सुँगुर काट्न जानु हो। सुँगुर जान हो, परि जमिन छोडिदियो। कहाँ हराउने त? ल हाम्रो प्रदीप सरले मासु काटिरहेको छ।
मासु समाइरहेछ भनौँ न। काट्न त दाइले काटेको छ नि, माइला दाइले।
ठिक छ बाबु, भित्रै खोले।
म मान्छे अहिले ठुलो होटल खेलाउनु मन लाग्छ, ठुलै काम गर्नु मन लाग्छ।
उता गर त भाइ, यता खोल नि त।
काम गर्दा फेरि माथि ठुलै मान्छेलाई नि पानी मिलाइदिने, ठुलै मान्छेलाई पानी मिलाउन नि।
त्यस्तै होला, त्यस्तै होला।
उतातिर।
फोटो चाहिँ डेन्जर खिच्नु भएको।
कम्प्लेन आउँदा गर्दैन मान्छेले, त्यो नसा मासु पुरा रिसाउँछ कि।
सितिमिति बनाउन नि त पुच्छर मैले बनाउन कि खासै त।
ए हड्डीमै मिसाउनु
ऊ आयो मुटु
मलको लागि हो मामा, मलै हो।
बहिनी जाने हो।
हान्नु न के छन्? ल ल ल ल।
कुकुरलाई दिएको खेलाइरहेको थिएँ, टोक्दैछ।
बिस्तारै उतार्नुपर्छ।
खान्ला क्या।
बनाउनै पर्यो।
कडक परेको झन् पाटे चार पाटे बन्छ झन्।
चार बजी गयो त चार बजी काट्नु पर्यो, चार बजी।
ल साथीहरू है, अहिले चाहिँ अब मासुहरू काटेर भ्याइसक्यो। अब चाहिँ चल्ला भाग बाँड्न लागेको छ। आजको भिडियोहरू के कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला।
ल्याउ त्यो हड्डी ल्याउ त, हालिदिन्छु म एउटा एउटा।
कति 2000?
यतिखेर होला।
कसो बोका हो?
मलाई एउटा बोका चाहिएको थियो।
यो हो कि पर्बिनहरूको
नभन्नु पर्ने हो क्या यहाँ।
खाउ भाइ खाउ, एउटा पिस देखाएर खाउ त, मिठो छ है। ल साथीहरू है, म पनि सुरु गर्नु पऱ्यो। ल ल दाइहरू है, म पनि सुरु गर्छु। ल ल, पहिला छालाबाट सुरु गर्नु पऱ्यो।
पर्ने।
दामी भएको रहेछ है ल मासु पनि। राँगोको मासु मिठो छ ल। हुन त मासु मिठै हुन्छ तर मसलाहरू पनि एकदम ट्याक्क मिलेको मिठो छ। दिनु त एउटा
म जहाँ रक्सी खुर्सानी सबै बन्द गरिदिएँ।
पाँचजनाले तपाईँहरू भ्याउँछ त्यहाँ है।
होइन अचानक भने जस्तो अचानक
खानेकुरा सबै कामहरू मिल्यो भने मैले राँगो मासु खान्न क्या, राँगो मासु।
त्यहाँ मिले है खानु खानु।
भाषा यो
चारवटा भन्दा किन्नु सक्दैन, अब के सब पसन्द खानु छैन।
दिङमाङ झन् घरको टपमा बस्नु पायो बारीबाट लामखुट्टे।